देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, भर्खरै बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ खुलेको थियो र थोरै मात्र आवेदनकर्ताले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको छ, किनभने यसमा एप्लाई गर्ने एप्लिकेन्टहरू निकै नै थिए भने पर्ने एप्लिकेन्ट एकदमै न्यून मात्रामा रहेको छ। तर निराश हुनुपर्ने अवस्था छैन, अब निकै आइपिओहरू खुल्ने क्रममा रहेको छ। मित्रहरू, आज म यो भिडियोमा अब आउने आइपिओहरूको बारेमा जानकारी गराउनेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। र यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। मित्रहरू, सबैभन्दा रिसेन्ट आइपिओ आउने क्रममा रहेको छ सामलिङ पावर कम्पनी लिमिटेडको र सामलिङ पावर कम्पनी लिमिटेडले यही कार्तिक 4 देखि 8 सम्म आइपिओ खुल्ने घोषणा गरिसकेको छ र यो आइपिओ कार्तिक 4 2078 देखि 8 कार्तिकसम्म भर्न सक्नुहुन्छ। यदि यो क्लोजिङ डेट अर्थात् 8 कार्तिकसम्म फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ, कार्तिक 18 2078 सम्म भर्न सक्नुहुनेछ, तर त्यो सम्भावना निकै नै कम रहेको छ। यसमा जम्मा 7,30,000 किता खुलेको छ, प्रति किता 100 रुपियाँको दरले एप्लाई गर्न सक्नुहुन्छ र यसमा पनि युजुअली पब्लिकको लागि 6,78,900 किता मात्र खोलिएको छ भने 2% सेयर संस्थाको कर्मचारीहरूको लागि र 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेर राखिएको छ। र यो कम्पनीको आइपिओ निष्कासन गर्नका लागि एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ लघुवित्त संस्था एनइएसडिओ समृद्ध लघुवित्त संस्था र यो लघुवित्त संस्था आइपिओ निष्कासनको प्रक्रियामा रहेको छ र लघुवित्तले सेक्युरिटी बोर्ड अफ नेपालमा यही असाढ 6 2078 मा आवेदन दिएको छ आइपिओ निष्कासनको लागि र धितोपत्र बोर्ड नेपालले स्वीकृति गरे पश्चात यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। एनइएसडिओ समृद्ध लघुवित्त संस्थाले जम्मा 8,28,750 किता सेयर आइपिओ निष्कासन गर्नेछ र यो सेयर प्रति किता 100 रुपियाँको दरमा एप्लाई गर्न सक्नुहुनेछ र यो आइपिओ निष्कासन पश्चात कम्पनीको क्यापिटल 25.50 करोड रुपियाँ पुग्नेछ। यो आइपिओको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड र यो कम्पनीले पनि धितोपत्र बोर्ड नेपालमा चैत्र 16 2077 मा आवेदन दिएको छ र धितोपत्र बोर्ड नेपालले आइपिओ को एप्रुभल प्रदान गरेसँगै यो कम्पनीले 33,07,500 किता आइपिओ निष्कासन गर्नेछ र यो साइज निकै नै ठुलो छ मित्रहरू। यो आइपिओमा सेयर पर्ने सम्भावना धेरै रहेको छ र पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ र दोस्रो चरणमा जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले सोलु हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सोलु खोला सोलुखुम्बु जिल्लामा सञ्चालन कन्स्ट्रक्ट गरिरहेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड र यो कम्पनीले पनि धितोपत्र बोर्ड नेपालमा आइपिओ निष्कासनको लागि आवेदन दिएको छ यही मार्च 4 2021 मा र धितोपत्र बोर्ड नेपालबाट यो स्वीकृति प्राप्त भएसँगै कम्पनीले 9 लाख किता प्राथमिक सेयर निष्कासन गर्नेछ र यो स्थानीय बासिन्दाहरूको लागि र जेनरल पब्लिकको लागि छुट्टा छुट्टै आइपिओ आउनेछ। पहिलो चरणमा 3 लाख किता स्थानीय प्रभावित जनताको लागि खुल्नेछ भने दोस्रो चरणमा 6 लाख किता सर्वसाधारणको लागि आइपिओ निष्कासन हुनेछ। यसको बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड र यो कम्पनीले 22.50 लाख किता प्राथमिक सेयर निष्कासन गर्नेछ र कम्पनीले धितोपत्र बोर्ड नेपालमा यही कार्तिक 27 2076 मा आवेदन दिएको छ र कम्पनीले स्वीकृति प्राप्त गरेसँगै कम्पनीले 22.50 करोडको आइपिओ निष्कासन गर्नेछ। कम्पनीको प्रति सेयर प्राइस रु 100 हुनेछ र यस कम्पनीको आइपिओ निष्कासनको लागि जनता क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ ग्रिन भेन्चर लिमिटेड र यो कम्पनीले 62.50 लाख किता प्राथमिक सेयर निष्कासन गर्नेछ र यो एकदमै ठुलो साइज रहेको छ मित्रहरू। यो कम्पनीमा अहिलेको जति डिम्याट खुल्या छ त्यो डाटा हेर्ने हो भने पक्कै पनि सबैलाई 10 किताको दरले न्यूनतम सेयर प्राप्त हुने नै छ र कम्पनीले धितोपत्र बोर्ड नेपालमा यही फागुन 28 2077मा आवेदन दिएको छ र धितोपत्र बोर्ड नेपालबाट स्वीकृति प्राप्त गरेसँगै कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यो कम्पनीको आइपिओ निष्कासनको लागि लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ dish media network limited. Dish media network लिमिटेडले यही असाढ 30 2077मा आवेदन दिएको छ धितोपत्र बोर्ड नेपालमा आइपिओ निष्कासनको लागि र कम्पनीले स्वीकृति प्राप्त गरेसँगै कम्पनीले 23,85,929 किता प्राथमिक सेयर निष्कासन गर्नेछ र यो आइपिओ जम्मा 26.86 करोडको आइपिओ हुनेछ र यो आइपिओ निष्कासनको लागि डिस मिडिया नेटवर्क लिमिटेडले ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ बलेफी हाइड्रो पावर लिमिटेड र यो कम्पनीले मार्च 9 2021मा धितोपत्र बोर्ड नेपालमा प्राथमिक सेयर निष्कासनको लागि आवेदन दिएको छ र धितोपत्र बोर्ड नेपालबाट आइपिओको स्वीकृति प्राप्त गरेसँगै कम्पनीले 36,55,940 किता प्राथमिक सेयर निष्कासन गर्नेछ स्थानीय प्रभावित जनताको लागि र सर्वसाधारणको लागि। पहिलो चरणमा कम्पनीले 18,27,970 किता प्राथमिक सेयर निष्कासन गर्नेछ स्थानीय प्रभावित जनताको लागि भने दोस्रो चरणमा सर्वसाधारणको लागि 18,27,970 किता नै प्राथमिक सेयर निष्कासन गर्नेछ। यो आइपिओको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ र आइसिआरए नेपालले यो कम्पनीलाई ग्रेड 4 रेटिङ प्रदान गरेको छ। त्यसैगरी अर्को कम्पनी रहेको छ Bindabasini hydro power development company limited र यो कम्पनीले पनि आइपिओ निष्कासनको लागि धितोपत्र बोर्ड नेपालमा आवेदन दिएको छ र धितोपत्र बोर्ड नेपालबाट स्वीकृति प्राप्त भएसँगै 25 लाख किता प्राथमिक सेयर निष्कासन गर्नेछ र यो आइपिओ जम्मा 25 करोड रुपियाँको आइपिओ हो र यो आइपिओ निष्कासनको लागि सानिमा क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिएको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र निकै नै ठुलो साइज हाइड्रो पावरको आइपिओहरू आउने क्रममा रहेको छ, जसमा सबैलाई आइपिओ पर्ने सम्भावना रहेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।